फाइनल्ली हाम्रो बाबा आएर पनि यहाँ मल फालेर पनि फाल्दै हुनुहुन्थ्यो। यता आएर हेर्नु, यहाँ कागती टिप्दै हुनुहुन्छ हाम्रो बाबा। मेरो चुरा जति सब फुटेको चारवटा मात्रै हुन्। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आराम हुनुहुन्छ होला। यतातिर हामी पनि सन्चै आराम नै छौँ गाइज। अनि आजको भ्लग चाहिँ म काम गरेर नुहाएर अनि बल्ल स्टार्ट गर्दैछु। हाम्रो कान्छीले पनि खाना पकाएर खाएर भ्याइसक्यौँ। आज बिहान बिहान बाबा आउनुभएको छ र पनि देखाउँछु। यता हुनुहुन्छ कि भित्र हुनुहुन्छ, तर भित्र कोठामा हुनुहुन्छ नि, त्यही भएर मैले देखाइनँ, पछि देखाउँला। हाम्रो बाबा हिरो पारामा हुनुहुन्छ अरे कि। कान्छी चाहिँ घुमिरहेछ मेरो वरिपरि। मेरो चुरा जति सब फुटेको चारवटा मात्रै हुन्, दुइटाको त चारवटा खान् कि अहिले त। अनि गाइज यस्तै छ। अनि आज दिनको सुरुवात चाहिँ यस्तै यस्तैबाट भइरहेको छ। बिहान बिहान उठेर अलिअलि काँक्रामा चाहिँ ठेङ्रा गाड्नु थियो, ठेङ्रा गाडेर नुहाएँ। अनि त्यसपछि मम्मी पनि आउनुभयो, बाबा पनि आउनुभयो। पछि मम्मी आइसकेपछि मम्मी चाहिँ बजार जानुभएको थियो। अनि त्यही भएर अनि मम्मी आएपछि बाबा आउनुभएछ। मैले चाहिँ थाहा पाएको थिइनँ, मैले चाहिँ पछि थाहा पाएँ गाइज। अनि पछि थाहा पाएपछि अनि बल्ल अनि गरेको। अहिले चाहिँ बाबा फेरि ठुलो बुवासँग कुरा गर्दै हुनुहुन्छ। अनि यतातिर हाम्रो भैँसीहरू छन् है त गाइज, हेर्नुहोस्। वाउ, दिदी र मम्मी फेरि त्यहाँ घाँस हाल्दै हुनुहुन्छ। आज मैले घाँस काट्दैन भनिरहेको छु मम्मीसँग, काट्दैन म घाँस काट्दै काट्दैन, जे पो गर्नु भनेर बसिरहेको छु। अनि यस्तै छ हाम्रो। के भयो? एउटा पाठो छ कि गाई चोर्न कि जतिखेर पनि बाहिर निस्किहाल्छ कि, त्यसलाई खुल्लै छोडिदिन्छ। अनि त्यसपछि त्यो पाठो जतिखेर पनि बाहिर निस्क्या निस्कै गर्छ कि। अनि त्यही भएर चाहिँ भएर त्यो मम्मी गाली गर्छ जतिखेर पनि यो बाहिर निस्क्या निस्कै गर्छ भनेर गाइज। सो गाइज, अब एकछिन पछि भेटौँला। ओ गाइज, फाइनल्ली हाम्रो बाबा आएर पनि यहाँ मल फालेर पनि फाल्दै हुनुहुन्थ्यो। यता आएर हेर्नु, यहाँ कागती टिप्दै हुनुहुन्छ हाम्रो बाबा। रुखमा चढ्नु भएको थियो, त्यही पनि मैले अघि नै काँडा खुट्टामा कोपेँ कि म रुखमा चढेर त्यो मोटो काँडा कोपेँ बाबा। म यहाँ चढेर भयो भने टिप्छु भन्नुहुन्थ्यो, यहाँ माथि चढ्नु भयो तर टिप्नै सक्नु भएन, झर्नु भयो। मम्मीले चाहिँ आँसुले गर्दै हुनुहुन्छ। कागज चाहिँ पुरै छिरलले हेर्न सक्नुहुन्छ कि अझै 10-15 केजी टिप्ने हो भन्नुहुन्थ्यो बाबाले। पानी अबुई पुरै हल्लाइदिनु भएको कि बाबाले फेरि गाइज। अनि क्यामेरामा फोहोर परेछ तेरिका। हाम्रो बाबा चाहिँ यहाँ गराउँदै हुनुहुन्छ है। हाम्रो बाबाले चाहिँ यहाँ यसरी के गरी के गरी झार्ने, मम्मी 15 केजी जति लैजान्छ भन्नुहुन्छ। यी यो ऊ बिच्छ कि काँडा कहाँ राख्ने हो? ऊ त्यहाँ राखिदिएँ।
त्यो होइन, त्यो पर नफाली, यहाँ राख, यहाँ। पछि आगो जलाउनु। यहाँका त काँडा बहुत नराम्रो काँडा।
यस्तो काँडा, यसको त मेरो खोपेर यत्रो प्वाल पऱ्यो यहाँ। खोपेर तल खुट्टामा पैतालामा हिँड्न नमिल्ने भयो अहिले।
अब त्यो कहाँ जान सक्नुहुन्छ कि त्यो अहिले?
अनि बाबालाई रुख नजानु, त्यो काँडा मात्रै ख भनेको मान्दै मान्नु भएको छैन।
भरि हुन्छ अहिले।
फेरि जानलाई सुरसार चलिरह हाम्रो बाबाको त। के गर्नु भनेकै नमानेर नमानी जान लाग्नु भएछ। पहिले काँडा अलिअलि छेकिदिएको भए त अलि काँडा कम हुन्थ्यो। छेक्नु भएन, उ भयो, यत्तिकै राख्नु भयो। अनि त्यही भएर काँडा पनि म पछि टिप्छु सबै, कति झर्छ भनेर, कति झार्छ भनेर। ऐ पुरै पानी, बारिस हो गया मेरे सिर पे, बारिस हो गया। अनि त्यसपछि चाहिँ म चाहिँ अलि उ गरिसकेपछि सबै कति झार्छ भनेर चाहिँ देखाउँछु है। फलेको कागतीको दुईवटा बुट्टा मात्रै हो गाइज, यो र यो यस्तो राम्रो फल्छ नि यो दुईवटा बुट्टा। अनि यो पनि फल्छ, यो पनि यता छतमा फल्छ बढी। अन्त यो हाँगो चाहिँ बहुत फल्छ कि गाइज, यो हाँगो। अनि त्यसपछि यो बुटो चाहिँ यतातिरको यो हाँगो यो पुरै फल्छ। यो धेरैभन्दा बढी फल्ने चाहिँ यो यहाँ तल तल यति तल झुक्या थियो कि यो फलेर अनि कोही टिपेर खायौँ, कोही चाहिँ के बेच्नुभयो, के गर्नुभयो। अझै मम्मीले अनि त्यहाँ आँसीले हुन्छ त त्यो काट्न, दिदी जानु लिएर आइदिनु। अनि त्यसपछि अनि अझै पनि झार्दैन, सबै यस्तो न्युरे खान। अब सबैलाई कहाँ टेका लाउन सकिन्छ त, सिधै माथि गएर राम्रो सँगै बाबा हुन्थ्यो। यो बुटो जस्तै भइदियो हुन्थ्यो, यो सब यता न्युरे खा। अब त्यसको लागि भए पनि एउटा कोठा थियो नि, त्यो पनि फाल्दै हो कि यो उसले चाहिँ बुट्टाले चाहिँ ऊ बुट्टाको के अरे हाँगाले चाहिँ त्यो टिन पनि कुहाउँदो रहेछ, छानो पनि कुहाउँदो रहेछ। भने पानी चुहिने भए फेरि अब कुन दिन बनाउने हुनुहुन्छ थाहा छैन। गाइज हाम्रो कान्छी चाहिँ टुवा भनेर हेरिरहेछ। अनि दिदी पनि त्यतै हुनुहुन्छ, मम्मी चाहिँ आँसीले हेर्न सक्नुहुन्छ। आँसी हो कि हाम्रो मम्मीको त हात होइन, आँसी हो, आँसी आँसी चलाइरहनु भएको छ आज चाहिँ। चलाउनु चलाउनु भन्नुभएको छ।
लट्ठीले झारे पनि आउले लट्ठीले झारे पनि।
आँसीले झकझगाउन्न, लट्ठीले झकझकिन्छ कि बढी।
खै ऊ त्यो उसले त भनेको यो पुछ्नु पऱ्यो क्या अलिकति।
खुट्टा पुस्नु पर्ने।
यहाँनिर यो मल लाग्यो क्या यो।
मल फाल्दा फाल्दै हाम्रो बाबालाई कागती झार्ने, मेरो खुट्टामा कोप्यो भने त मल फाल, म कागती झार्छु भनेर आउनुभएको। तर म अब त्यो खुट्टा कोप्पे कहाँ झार्नु के मल फाल्न भनेर गएको होइन। अनि अब एकछिनपछि यो कागती कति हुन्छ सर पारी हजुरहरूलाई देखाउँछु कति झार्छ भनेर है त गाइज। गाइज या सुरुमै ठोकियो, हेर्न सक्नुहुन्छ हाम्रो कागज चाहिँ। ए किन हाल्नु भएन त, पानी तानौँ उ गरौँ न हालौँ ल त। यत्रो कागज चाहिँ टिपीमा बाबा म मम्मी दिदी पनि लाग्नुभएको थियो एकैछिन टिप्यौँ। अनि यति कागज चाहिँ अब यो कति केजी हुन्छ थाहा छैन, 10-15, 15 केजी त हुन्न, 10 केजी नै हुन्न होला है मम्मी? 10 केजी हुन्छ? ए 15 केजी हुन्छ अरे गाइज, 15 केजी नै लैजाने भन्नुहुन्छ मम्मीले, त्यही भएर होला। अनि यहाँ बाबा चाहिँ यहाँ मल बेलचाले फलामै भन्दै एक्लै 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 फाल्न लाग्नुभएको छ। अघि नै मलाई फाल भन्नुहुन्थ्यो, मैले फालिनँ, यहाँ फाल्दै हुनुहुन्छ। यो मलले गर्दा कि बाबा काग त्यो ऊ खुर्सानी कोडियो क्या धेरै।
कोरियो खुर्सानी कोरियो यताउति बुटो त्यो अहिले कति गोर्खा काट्ने र अलि भयो गोड्ने पनि त्यो झारसार सब फालिदिने हो। अनि त्यहाँ कोरियो
मलले हो त्यो धेरै त, अझ मल धेरै भयो त्यसलाई। मल धेरै यस्तो कागतीको यो ऊ हुन्छ नि काँडा, अहिले चाहिँ हामी बढी हिँड्छौँ नि, खाली खुट्टै पनि हिँड्छौँ कि यस्तो काँडा। यो चाहिँ मैले कति धेरै टिपेर ल्याएर त्यहाँ फाले देखाउँछु हजुरहरूलाई होइन। कोही अलिअलि रहेछ त्यहाँ आँखाले देखेको जति यस्तै टिपेर अनि फाल्नुपर्छ क्या गाइस। अनि म चाहिँ अब फाल्न जाँदैछु। यो मम्मीले चाहिँ मैले 3 चोटि आएँ होला, मैले चाहिँ 4 चोटि बाटोमा यो काँडा लिएर मम्मी एक दुईचोटि कता आउनु, दुईचोटि तिनचोटि सकिन्छ। यो काँडा भयो, यहाँ चाहिँ जलाउँछौँ हामीले। कागतीको काँडा धेरै नै हुन्छ नि त, अनि त्यही भएर मेरो चुरा चाहिँ गयो खतम। यो बिठ्याइँ बिठ्याइँ हेर्ने, यो बिठ्याइँ हाम्रो घरको बिठ्याइँ हो। त्यहाँका हेर्नु त्यहाँ ढुकेर बसिया चरा मार्नलाई उजा पिटाइ पाउलास् है। अब त्यहाँ चाहिँ त्यो कागतीहरू पखाल्छौँ गाई, त्यो चाहिँ बेच्ने हो। अनि अर्कोचोटि चाहिँ कागतीको रस निकाल्ने बेला पनि देखाउँला। अनि आइहाल्छ त्यो समय पनि। हाम्रो बाबा मात्रै आउनुभएको, भाइ आएको छैन घर, अब कहिले आउँछ थाहा छैन, आउनु हो कि होइन। अनि यहाँ चाहिँ यो कागती भयो, यो चाहिँ पखाल्नुपर्छ। अलिक पानी कम भयो, पखालिसक्नु भएको। केसमा हाल्ने हो? क्यारेट ल्याउनु, क्यारेटमा एकैचोटि हालौँला, लैजाउँला। म लिएर म क्यारेट लिन गएँ गाइज। म चाहिँ अब यताबाट घुमेर जान्छु। हुन त यतातिरबाट छोटो पर्छ होला है, यतातिर होला यत्रो धेरै घुम्नुभन्दा त। यो कोठामा जाँदाखेरि यताबाट घुमेर जान्छु, यो कोठामा जाँदाखेरि यताबाट जान्छु कि त्यताबाट गयो नि फेरि फेरि यहाँ रहेछ। उताबाट घुमेर आउँदाखेरि त्यहाँ अलिक ढिलो हुन्थ्यो नि त। अनि त्यही भएर मम्मी चाहिँ साइकलमै राख्नु भएको जस्तो त लागिरहेको थियो, साइकलमै। फुत्क्यो फुत्क्यो। यो चाहिँ मम्मीको थैलो र ए छाता हो, खस्यो छाता चाहिँ। इस ढक पनि लिएर आउने हो र? ए ढक त्यही लिएर आइदिए, आफ्नो हालिदिन्छु त। ए मम्मीले चाहिँ सबै काठमा लगेर जानुहुन्छ नि त बिहान बिहान। आज पनि जानुभएको थियो, भोलि पनि जानुहुन्छ।
घरमा तरकारी भए मात्रै जानुहुन्छ है। आजभोलि नत्र पहिला डेली जानुहुन्थ्यो, डेली जानुहुन्थ्यो। अनि आजभोलि घरमा तरकारी भए मात्रै जानुहुन्छ कागती। म चाहिँ यस्तरी पखाल्दै अलिअलि यस्तै गरी हालिदिन्छु। अलिअलि फोहोर रहेछ, सुकिहाल्छ। धुन त उता पनि धोइहाल्छ नि, त्यही पनि अलिअलि धोएर लगिदिन्छौँ कि हामी चाहिँ। अलिअलि फोहोर हुन्छ नि त, माटोहरू हुन्छ, माटोहरू भयो भने खासै हेर्दैनन् कि, त्यही भएर म चाहिँ यहाँ धुँदैछु गाइस। अब एकछिन पछि भेटौँला है त।